अनि सिमसिम पर्दैछ, हामी लेकको यात्रामा छौँ। लेक चाहिँ यस्तो भनिन्छ यो लेकको ठाउँ चाहिँ। ढुङ्गाको फेदतिर हिँड्नु पाउँदा आनन्द, फाल्टै मजा हुस्सु घारीमा। वाह, ढुङ्गाको चेपेचेप यात्रा हाम्रो बढिरहेको छ अगाडि। वाह, डाँडा काँडा। सिमसिम पानी, हुस्सु घारी, बादल। यात्रा हाम्रो यस्तै भिरको बाटो, भिरै भिर लेकमा। वा, आनन्द ठाउँ। ठुक्क। यो चाहिँ माथि माथि यस्तो छ है पहाड। फेरि उकालो चढ्नु पर्ने रहेछ रेलिङमा। पहाड हेर्दै हेर्दै, भ्यू हेर्दै। लेकै लेक हुस्सु घारी हुँदै आएको हामी। फेरि माथि जानुपर्छ। चलेत्रे भिर, सावधानीपूर्वक हिँड्नुहोस्। भिर त चुच्चो चुच्चो रहेछ, त्यही भएर सावधान भनेर लेखिएको छ। रेलिङ पनि छ, उच्च उच्च रहेछ ठाउँ चाहिँ। भएर हिँड्नुपर्ने भयो। गाइज, हामी चाहिँ पानी परेर यी घुम्टो ओढेर हिँड्दैछौँ। ब्याग पनि सुरक्षित, मान्छे पनि सुरक्षित। तर ब्लिचिङ वाटरहरूले भिजिहाल्यो। यो चित्रेको डाँडामा छौँ। राम्रो यहाँ मुनि आउनु हुँदैछ चार पाँचजना, पाँचजनाको टिम, चारजना अगाडि अगाडि आइसक्नुभयो। यो डाँडा चाहिँ डेन्जर डेन्जर लाग्यो मलाई चाहिँ। जोगेर हिँड्नुपर्ने छ, चिप्लिनु सकिन्छ, डाँडा कट्नुपर्ने छ। यस्तो चित्रे भिर भनेको भिरै रहेछ, बिस्तारै गर्नुपर्छ, चिप्लिनु सक्छ। यो चित्रे भिरमा छौँ है हामी चाहिँ। रेलिङ कुनै ठाउँमा रेलिङ छैन, माथि माथि कटिसक्नुपर्छ। हाम्रो साथीहरू आउँदैछ है। अब गाइज, यो भिरमा चाहिँ हामी पानी खाँदै, खाजा खाँदै हामी पाँचजनाको टिममा, अरू चारजना माथि गयो, यहाँ छजना छौँ। खाजा खाँदै। कस्तो भएछ यात्रा हाम्रो?
ए बाबा, खतरा छ।
पानीले पनि भिजायो, चाहिँ ब्लेसिङ जस्तो लाग्यो हौ मलाई है।
ब्लेसिङ अब कक्रियो भने चाहिँ खतरै ब्लेसिङ हुन्छ होइन।
मन नलागी नलागी नि ब्लेसिङ त भन्नु परेको छ।
हामी
यो पानी पर्दाखेरि चाहिँ खुट्टा चिप्लिन्छ कि भन्ने भयो, नभए अरू त ठिकै हो।
गाइज, चलेत्रो अरे, उचाइ 3535 मिटर रहेछ। बलौटे डाँडा 1.9 किलोमिटर सभा पोखरी जाने बाटो। अलिक गाह्रो गाह्रो भइरहेछ, हाम्रो यात्रा कन्टिन्यू छ। अलिक एनर्जी लस भइरहेको छ हाम्रो।
गाइजहरू, सम्भवतः अहिले चाहिँ हामीले यो चलचित्र भिर क्रस गऱ्यौँ जस्तो लाग्दैछ। निकै अग्लो, निकै लामो यो भिरको बाटो हामीले पार गऱ्यौँ।
गोठ पनि रहेछ यहाँ। तातो पानीहरू खाएर जानुपर्ने होला। हाम्रो सरहरू हुनुहुन्छ। हेलो गाइस, फाइनली हामी आइपुगिसकेको छौँ हाम्रो गोठमा, हाम्रो सरहरू काम गर्ने ठाउँमा। र यहाँ पाहाडै पाहाड देखिरहेको छ। मलाई चाहिँ अलिकति चिसो लागेर लेक लागेको जस्तो भयो। अब आगोमा ठ्याक्क बसिहाल्ने हो, तातो भएर हो। चिसो लागिरहेको छ मलाई। यो भिखबारी उचाइ 3724 मिटर, भिरबारीदेखि फलेको 1 किलोमिटर सभापोखरी जाने हामी आधी बाटोमा छौँ। भोलि यहाँबाट फेरि यात्रा गर्नुपर्ने छ।
यहाँ होइन है, हाम्रो बस्ने ठाउँ अगाडि गइसक्यो।
हँ?
अगाडि गइसक्यो साथीहरू, के
हो र? म चाहिँ यहीँ बस्नुपर्ने भयो, चिसो लागिरहेको छ मलाई।
आगो सेकाउनु न छिटो, त्यहाँ जानु त।
यो हाम्रो यो के हो सर उचाइ? बलौटे डाँडा 1 किलोमिटर सभा पोखरी जाने बाटो बिर्खबारी रहेछ।
हात सेकाउनु त पहिले त्यो आफू।
यस्तो छ। हेलो गाइज, फाइनली हामी चाहिँ सभा पोखरीको नजिक नजिक आइसकेको छौँ। यहाँ हेर्नुहोस्, हिमाल जस्तो देखेको चट्याङ। हामी लेकमा छौँ र यो लेकको यहाँनिर हाइट कति?
हामी चाहिँ बलौटे डाँडा आइपुगेको छ। यसको चाहिँ 3963 मिटर हाइट भनेपछि त अझै पनि हामी पुग्नलाई 8 किलोमिटर भनेपछि त धेरै टाढो छ।
र हाम्रो यात्रा जारी छ। हाम्रो जस सर हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ उहाँ। यहाँ हाम्रो सरिता बुनु हुनुहुन्छ, उहाँ पनि एकदम खुसी हुनुहुन्छ। यहाँ हाम्रो दिपेन सर, उहाँ झन् कति खुसी हुनुहुन्छ। यहाँ
पुरै डाउन भइगएछ नि त यो।
हाम्रो अमृत सर यहाँ मुनि कता जानुभयो।
के खालको पार्दैन।
यहाँ चाहिँ मेरो डन्डीफोर पाकेछ यार। आम्मो, म त ह्यान्डसम हुने रहेछु हौ यहाँ। अब भगवान्लाई ह्यान्डसम हुँ भनेर भाकल गर्नु पर्ला हौ। डन्डीफोर सबै गयो त अनि मेरो त।
0% 86% देखिरहेको थियो, 0%। सब पोखरीमै चढाइदिइराख्नुपर्छ क्या हो।
र दामी छ भ्यू नजर।
कालो पुगिन्छ।
गाइज, हामी चाहिँ घाम आइसक्यो। हामी जो धार्मिक मान्छे नै रहेछौँ, घामले साथ दियो। हिमालहरू नजारा, वरिपरि पाहाडहरू। मलाई पनि दिनु यार एक दुईवटा त, छैन त मेरो त एउटा पनि केही खानेकुरा त।
चक्लेट नखाऊ, हिजो चक्लेट खाएर मुख रिङ्गटा चलेको होला।
होला त्यसो भए। घाम आयो है गाइज, ल चलौँ होइन अगाडि, म चाहिँ हिँड्दै गर्छु ल। गाइज, हामीलाई चाहिँ घामले पनि साथ दिइसकेको छ। यो बिहानको टाइममा हामी सभा पोखरीको नजिक नजिक छौँ। यस्तो स्वर्ग जस्तो भूमिमा छौँ हामी। सबै यो पाहाड हो तर हिमाल जस्तो देखिन्छ। मुनि चाहिँ बादल बादल। वा, अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7:47 भइसकेको छ। हामी 7 बजी चाहिँ यहाँसम्म आउनु सफल भयौँ। अब सभा पोखरी जाँदा त यस घाम आउँछ, 9-10 बजे हामी पोखरी उज्यालो तरिकाले देखिनेछ। दामी छ है यो हिमाल जस्तो देखिने यो भ्यू।